म पढ्ने कुरा त पढिहाल्छु सर। ल हस्, thank you. ल ल, तपाईँ पनि श्रमदाता बन्नु है।
हजुरलाई भेटेको साह्रै खुसी लाग्यो। हजुर,
म त्यही समाजसेवी नै हुनुपर्छ।
के अरे आबोरी आबोरी, तर यो ठिकै छ, ठिकै ठिकै धेरै सुन्ने समय चाहिँ छैन है। ल यता हेर्नु त। ल नम्बर चाहिँ भनिरहेको छु। के हो हजुर, के हो? दिपकराज शर्मा भन्नु त, दीपक सर।
म खासमा यहाँ एउटा अभियान लिएर आएको छु यहाँ।
अच्छा अच्छा अच्छा,
मेरो अभियान यो छ कि जो एउटा पछिल्लो समय एउटा बेहोसी युवाहरू छ, खासमा अहिले एउटा सर्वसाधारणमा के छ भने नेपाली सचेत भएर सत्ता पल्टियो भन्ने छ, तर वास्तवमा त्यस्तो चाहिँ छैन क्या। नेपाली एक हुल युवा बेहोसी र एउटा भ्रममा छ भन्ने मलाई लाग्छ क्या।
बेहोस भएर हो।
त्यसकारण युवालाई सत्यसँग साक्षात्कार गराउने एउटा अभियान लिएर आएको छु म यहाँ काठमाडौँमा।
ओके,
तथापि म अब आर्थिक अवस्थामा अलि विपन्न मान्छे हो, तर पनि मैले यो अभियानको बारेमा सोच्दैछु किनकि यो अति महत्त्वपूर्ण छ। जबसम्म नेपाली समाज, नेपाली युवा जागृत हुँदैन तबसम्म पुरानै प्रवृत्ति रहन्छ।
हो हो,
जस्तो कि पुरा पहिले आजभन्दा लगभग 51-52 सालतिर या 63 सालतिर, 73-74 सालतिर जसरी अरू दलहरूलाई पछ्यायो नि।
रहन्छ। ल मैले बुझेँ, मैले बुझेँ हजुर, त्यो टाइटलमा बुझिहाल्छु, एक्सप्लेन त म आफै गरिहाल्छु।
हजुर हजुर, हुन्छ, हजुर, धन्यवाद। हजुर
ठिक छ, तपाईँको अभियानमा हामी पनि छौँ, हाम्रो अभियानमा तपाईँ पनि रहनुहोस् होइन। उहाँ मेरो नम्बर फेरि ऊ भएको कि के अरे, नम्बर दिइराख्नु, मेरो मोबाइलै बिग्रेर हेर्नु न, त्यो छ कि हुन्छ सर, त्यो गरौँ ल।
हजुर हजुरको नम्बर म लिन्छु।
हुन्छ, म यो पनि पढ्छु। नेताहरूबाट ल सावधान हुनुपर्ने होइन।
हजुर
म चाहिँ श्रमदाता परेछु, त्यसले गर्दा ढुक्क छ, मबाट चाहिँ सावधान हुनु पर्दैन।
नै हजुर, एक असल मान्छे भएको कारण, वास्तविक मान्छे भएको कारणले हजुरलाई भेटेँ।
म त नेता होइन, अनि श्रमदाता हो होइन।
त्यही भएर मैले भेटेको हजुरलाई, त्यही भएर हजुरलाई
यति बेला हामीसँग कुरा गर्नको निम्ति मनोवादी दिपकराज शर्मा हुनुहुन्छ। उहाँ लेखक पनि हुनुहुन्छ र युवाहरूको बिचमा उहाँले सचेतनाको काम गर्ने गर्नुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
धन्यवाद हजुर। ठिक छु।
हर्क साम्पाङजीलाई तपाईँले भेट्नुभयो, किन, के कारणले, के काम, के कति उद्देश्य लिएर उहाँलाई भेट्न आउनुभएको थियो? अलिकति सम्पूर्ण क्यामेराहरूतिर हेरेर बताइदिनुहोस् त।
उहाँलाई मैले भेटेँ किनकि उहाँ नेता भन्नुभन्दा पनि मान्छे बढी हुनुहुन्छ। उहाँ एउटा वास्तविक मान्छे भएको कारणले उहाँसँग मैले सहकार्य गर्न चाहेको, उहाँलाई भेटेको हो। म चाहिँ खासमा सुदूरपश्चिम बैतडीबाट स्वतन्त्र लेखक दिपकराज शर्मा हो र म यहाँ काठमाडौँ चाहिँ एउटा अभियान लिएर आएको छु। मेरो अभियानको नाम चाहिँ युवाहरूलाई सत्यसँग साक्षात्कार गराउने भन्ने अभियान छ।
भनेको युवाहरू अहिलेसम्म असत्यमै रुमलिरहेका छन् भन्ने तपाईँको तर्क हो?
असत्यमै भन्नुभन्दा पनि बेहोसीमा र भ्रममा, निद्रामा र झुटमा युवाहरू छन्।
ती युवा चाहिँ को हुन् त जुन तपाईँले अहिले दाबी गरिरहनु भएको छ? फेरि तपाईँलाई गाली गर्लान् मान्छेहरूले, यहाँ त भेट्ने बित्तिकै यस्ता खालका कुराहरू हुने बित्तिकै गाली गर्न थालिहाल्छन् र नि।
हैन, जसले मेरो देशको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जलायो त्यो बेहोसी युवा हो। त्यसले के अनि सचेत युवा, शिक्षित युवा भनौँ म। जसले आफू गृहमन्त्री, प्रधानमन्त्री बन्नको लागि 19 जना बालबालिकाहरूलाई मार्यो, त्यो पनि बेहोसीमै रहेछ। त्यसलाई के शिक्षित र सचेत भनौँ? त्यसरी भन्ने हो भने त प्रचण्डज्यू बढी शिक्षित हुनुहुँदो रहेछ, 17,000को बलि चढाउनु भयो आफ्नो सत्ता लिनको लागि।
19 जना होइन, 78 जना जति शहीद हुनुभयो होला नि जेनजी आन्दोलनमा।
त्यो सुरुको दिन 19 हो कि भनेर मैले त्यो 19 भनेको
पहिलो दिनको 19 कुरा गर्नुभयो। यतिखेर तपाईँले हर्क साम्पाङलाई ठ्याक्कै भेटेर थोरै मात्र कुरा गर्नुभयो, उहाँ निस्कि पनि सक्नुभयो कि यहाँबाट, होइन? के थियो अपेक्षा, के थियो तपाईँको उहाँसँग, भन्नुहोस् त?
होइन। आज चाहिँ म अभियानको सुरुवातमा छु, यसलाई निरन्तरता दिने पछिका कुरा भए। आज उहाँसँग सामान्य भेटघाट मात्रै हो, उहाँ कार्यव्यस्तताले गइसक्नुभयो।
के हो त तपाईँले हर्क साम्पाङले चाहिँ तपाईँको यो अभियानलाई चाहिँ अलिकति राष्ट्रिय रूपमा उठाइदियोस् भन्ने हो कि, वा त हर्क साम्पाङ सँगसँगै मिलेर उहाँकै पार्टी, उहाँसँग त एउटा पार्टी पनि छ अहिले श्रम संस्कृति भनेर होइन, त्यही पार्टीमा चाहिँ मिलेर काम गरौँ भन्ने हो कि, वा त होइन ठिकै छ यसो उहाँले दुई शब्द बोलिदिनुहुन्छ, कसै कसैले चाहिँ त्यो एउटा तपाईँ एउटा लेखक पनि भएको हुनाले त्यो तपाईँको किताबको अगाडिपट्टि जस्तै एउटा विचारहरू लेख्न दिइन्छ त्यति मात्रै केही भनिदिउन् भन्ने हो त?
होइन, अहिलेलाई उहाँसँग भेटघाट मात्रै हो। मेरो अभियान अहिले विशुद्ध रूपमा म सञ्चालनमा ल्याउँदैछु। अब त्यसपछि अभियानको दौरानमा के के हुन्छ थाहा छैन, तर अहिले चाहिँ उहाँसँग भेटघाट मात्रै हो।
बैतडीबाट तपाईँ हुनुहुन्छ होइन, बैतडीको जनजीवन के छ अलिकति तपाईँले हामीलाई बताइदिनुहोस् त। त्यसपछि म तपाईँलाई अन्य राजनीतिले तपाईँहरूलाई पारेको वा बैतडी वा सुदूरपश्चिमलाई पारेको प्रभावका बारेमा अलिकति कुरा गर्छौँ।
बैतडीमा सोझा साझा मान्छेहरू छन्, सचेत मान्छेहरू छन्, तर अशिक्षित छन्। यो फेरि फरक फरक कुरा है। सचेत भनेको कस्तो भने उनलाई जे भन्यो त्यही पत्याइहाल्छन्।
त्यसकारण पनि म युवाहरूलाई जागरणमा ल्याउन किन खोजिरहेको छु भने यहाँबाट जाने युवाहरू कुनै न कुनै नेताको स्कुलिङ लिएर जानुहुन्छ र उनी आफ्नो नेताको स्कुलिङ अनुसारको बोल्नुहुन्छ मेरो गाउँमा गएर या मेरो जिल्लामा गएर। त्यसकारण त्यहाँका सचेत मान्छेहरू अथवा त्यहाँका सोझा साझा मान्छेहरू जे भन्यो त्यही पत्याइदिनुहुन्छ। त्यसकारण पनि मेरो गाउँ जस्ता हजारौँ गाउँ, सारा देश नै एउटा भ्रममा रहिरहेको छ अहिलेसम्म। जहिले नेपाली सोझा साझा मान्छेहरू, नेपाली सर्वसाधारण नागरिकहरू कुहिरोको काग बनिरहेका छन् अहिलेसम्म यो देशमा।
अब तपाईँले तिनचोटि यो हामीसँग करिब 5 मिनट भयो होला हामीले भिडियो रेकर्ड गरेको, 5 मिनटमा तपाईँले तिनचोटि चाहिँ एउटै शब्द दोहोऱ्याउनु भयो। त्यो शब्द चाहिँ के हो भने युवाहरूलाई सचेत गराउनु, सत्यको बाटोमा डोर्याउनु, झुटा बोले भन्ने खालको। तपाईँले दाबी गरिरहेका ती युवा चाहिँ को हुन् त भन्नुहोस् त? अहिले त युवाले नै देश चलाइरहेका छन्, प्रधानमन्त्री पनि तपाईँकै उमेर समूहको एउटा युवा हुनुहुन्छ बालेन्द्र शाहज्यू, त्यसै गरेर गृहमन्त्रीको पनि कुरा त्यस्तै छ, अन्य अधिकांश मन्त्रीहरू पनि कतै न कतै अन्डर 40 नै हुनुहुन्छ क्या। अनि तपाईँले भनेका युवा चाहिँ को हुन् त भन्नुहोस् त?
मैले भने नि त हजुरलाई, आजभन्दा पहिले काङ्ग्रेस बन्ने र शेरबहादुर देउबालाई पछ्याउने युवाहरू, त्योभन्दा पछि माओवादी बन्ने र प्रचण्डलाई पछ्याउने युवाहरू, त्योभन्दा पछि एमाले बन्ने र केपी ओलीलाई पछ्याउने युवाहरू, त्योभन्दा पछि रासोपा बन्ने र रवि लामिछाने र बालेनज्यूलाई पछ्याउने युवाहरू, यी सबै बेहोसी हुन्। किनकि यिनीको प्रवृत्ति त्यस्तै छ। आजभन्दा कैयन वर्ष पहिले कङ्ग्रेस बन्नु र आज आएर रासोपा बन्नु, यसमा के फरक पाउनुहुन्छ तपाईँ? आजभन्दा कैयन वर्ष पहिले शेरबहादुर देउबाको जयगान गर्नु र अहिले रविजीको जयगान गर्नु, यसमा के फरक छ? अनि ती युवाहरू पछि लाग्ने, सत्ता र शक्तिको पछि लाग्ने युवाहरू बेहोसीमै छन्।
तपाईँ चाहिँ कसको पछि लाग्नु भएको छ?
म कसैको पक्षमा छैन, किनकि म जागृत पुरुष हुँ, त्यसकारण म कसैको पक्षमा छैन, पक्षमा हुनु आवश्यक छैन।
अनि युवाहरू सबै बेहोसीमा भएपछि तपाईँ पनि एउटा युवै होला के अरे?
म युवा हुँ, म जागृत युवा हुँ। मैले भने हो।
ए, तपाईँ जागृत युवा हुनुहुन्छ होइन? हामीले तपाईँहरू जस्तै अभियन्ता भनेर अनि म यो समाजमा यो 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 गर्छु भन्दै आफ्नो एजेन्डा फलाक्दै आउने धेरै युवाहरूको अन्तर्वार्ता यिनै क्यामेराहरूमा हामीले रेकर्ड गरेका छौँ क्या सर। हामीले ती युवाहरू चाहिँ पछिबाट कोही काहीँ टाँसिएर गएको, कोही कता टाँसिएर गएको, कसलाई चाहिँ कसले कसलाई किन प्रयोग गरेर रहेछ भन्ने कुरा चाहिँ पछि देखिन्छ। तपाईँलाई कसले प्रयोग गरेको छ अहिले नै बताइदिनुहोस् त, किनभने हामीले म राष्ट्रवादी हुँ भनेर आउनेहरू पछि कोही ज्ञानेन्द्र शाहको पछि लागेको देखाएको छौँ, प्रचण्डको पछि लागेको देखाएको छौँ। धेरै त अहिलेका युवाहरू जुन जेनजी भनेर आयो उनीहरू त रवि लामिछानेको पछि र बालेनको पछि लागेको हामीले देखाएको छौँ। तपाईँ कसको पछि, कसको प्रयोगमा आउनुभयो?
मैले तपाईँलाई भने, म यो दोहोऱ्याउन चाहेँ, म जागृत युवा हुँ, त्यसकारण मलाई परिचालन गर्ने कसैको औकात हुँदैन या कसैले गर्न सक्दैन, किनकि म स्वविवेकले चल्छु। मेरो ब्रह्मले जे देखाउँछ त्यही बोल्छु, जे देखाउँछ त्यही बाटोमा चल्छु, त्यसकारण पनि मलाई कसैले परिचालन गर्न सक्दैन।
तपाईँको ब्रह्म मात्रै सत्य हो त, अरू सत्य छैन?
हो होइन, मेरो ब्रह्म, हजुरको ब्रह्म, सबैको ब्रह्म सत्य हो, तर आफ्नै भित्र जानुपर्छ, आफू सचेत हुनुपर्छ, जागृत हुनुपर्छ, तब मात्रै मान्छे अर्कोलाई चिन्छ। मैले के भने युवाले, नेपाली युवाले पहिला आफूलाई चिन्नु अति आवश्यक छ, त्यसपछि आफूलाई चिनिसकेपछि बल्ल अर्कोलाई चिन्छ क्या उसले। अहिलेसम्म नेपाली युवाले आफूलाई चिनेको छैन र पुरानै प्रवृत्तिमा छ। मैले भने जुन युवा अहिले रासोपा बनेको छ त्यो वास्तविक रासोपा होइन, र त्यो वास्तविक सुन्नु, त्यो वास्तविक एमाले पनि रहेनछ, किनकि हिजो एमालेको सरकार हुँदा त्यो सत्ता र शक्तिको वरपर घुमिराखेको थियो र आफ्ना छोटा छोटा क्षुद्र स्वार्थ पुरा गर्नको लागि नेताहरूलाई पनि अल्झाइराखेको थियो।
वास्तविक राष्ट्रवाद को?
अनि त्योभन्दा पहिले जुन सत्ता, जुन मान्छे सत्ता अथवा जुन दल सत्ता र शक्तिमा आउँछ त्यसकै पछाडि घुम्ने एकहुल युवा हो यो भनेको। जुन अहिले रासोपा छ नि त, यो वास्तविक रासोपा होइन, किनकि यो त्योभन्दा पहिले न त वास्तविक एमाले थियो, न त वास्तविक माओवादी थियो, न त वास्तविक काङ्ग्रेस थियो।
तपाईँले यसो भन्दै गर्दा रासोपाका कार्यकर्ताहरूले तपाईँलाई भेट्यो भने गोत्लान् नि, किनभने यहाँ त फेरि पनि यो खालका अवस्थाहरू पनि कतिजना साथीहरूकोमा त त्यो हामीले देखेका छौँ। तपाईँ यसरी खुला रूपमा उहाँहरूलाई चुनौती दिँदै हुनुहुन्छ, डर लाग्दैन?
होइन, मलाई डर यसकारण लाग्दैन कि म तपाईँको सत्य बोल्ने मान्छे हुँ।
सत्य बोल्ने मान्छेहरूलाई विगतमा के के भयो त्यो पनि मलाई थाहा भयो, किनकि मैले सुकरातलाई पढेको छु, जेसस क्राइस्टलाई पढेको छु, त्यस्तै थुप्रै हस्तीहरूलाई पढेको छु। त्यसकारण पनि मैले सत्य भन्ने हो, तर कसले के गर्छ त्यो फरक कुरा। मलाई यसकारण डर लाग्दैन कि मैले मेरो शरीर अलग हो, मेरो शरीर अलग हो र म अलग हुँ, म चेतना हुँ, मैले आफूलाई चिनिसकेको छु, त्यसकारण मलाई डराउनु पर्ने छैन। तर गलत कुराहरूको खण्डन गर्नुपर्ने या सत्य कुरा बोल्नको लागि मेरो अभियानै सत्य कुरा बोल्ने हो। जब अस्ति तपाईँको गृहमन्त्रीज्यूले 58 सालको राजदरबार हत्याकाण्डको फाइल खोल्ने भन्यो, सबैले ताली पड्कायो। के त्यो होसियार युवाले पड्काएको हो त? किनकि जस्तो आजभन्दा 25 वर्ष पहिलेको फाइल खोल्ने रे उहाँ, तर हालसालै भएको घटनाहरू जस्तो 23-24 को कुरा छ, अनि निर्मला काण्ड छ, जुन फाइलको हामी नजिक छौँ, जसको इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ, त्यसको इन्भेस्टिगेसन किन गर्नुहुन्न उहाँ? त्यसको फाइल किन खोल्नुहुन्न? किन नेपाली जनतालाई सधैँ कुहिरोको काग बनाइराख्नुहुन्छ यहाँका राजनीतिज्ञहरू? कति समयसम्म भ्रममै राखिराख्नुहुन्छ नेपाली जनतालाई? अहिलेको 24-25 वर्षपछि त यो 23-24 गतेको घटना पनि एउटा कथा जस्तो बन्छ नि त, जस्तो अहिलेको लागि राजदरबार हत्याकाण्ड छ। त्यसकारण पनि हाम्रा नेताहरू के बोल्दैछन्, को के भन्दैछ, त्यसलाई होसियारीपूर्वक ओब्जर्भ गर्ने हो नि त। हामीले रासपा हुनुभन्दा पनि रासपाभन्दा अलि टाढा गएर को के बोल्दैछ त्यो सोच्नुपर्ने बेला आयो नि। यसर्थ यसको मतलब यो हो कि युवाले सचेत हुनु अति आवश्यक छ, नत्र विगतका दिनहरूमा जे जस्तो भयो नि त्यस्तै हुन्छ, यसको रिजल्ट केही फरक आउँदैन, किनकि प्रवृत्ति त्यही छ नि त। नेताहरूलाई पछ्याउने, पार्टीहरूलाई पछ्याउने प्रवृत्ति त्यही रह्यो भने त्यसले कसरी फरक रिजल्ट ल्याउँछ देशमा?
तर तपाईँले बोलिरहेको कुरा पनि त कार्यान्वयन गर्नको लागि त एउटा टिम चाहिन्छ होला, शक्ति चाहिन्छ होला। तपाईँ एकजनाले के गर्नु सक्नु होला र? किनभने एउटा हुटिट्याउँले सागर थाम्न सक्छ र भन्ने पनि एउटा उक्ति छ क्या।
होइन, यस्तो हो, यो भने के हो भने चेतना हो, चेतना चेतनाको मेल हुन्छ, त्यो फाइनली मिलन पनि हो। त्यसकारण विचारसँग विचार मिल्छ।
तपाईँको यो कुरा सुन्दा चाहिँ नि तपाईँ आध्यात्मिक मान्छे हो कि वा त तपाईँ कतै न कतै चाहिँ मानसिक रूपमा चाहिँ फरक एउटा चेत बोकेर, एउटा मानसिक एउटा फरक चेत बोकेर हिँड्या हो कि जस्तो देख्छु। समाजलाई यो तपाईँको अभियानले के दिन्छ त?
यो अभियानले दिने भनेको समाजलाई सचेत, यदि युवा सचेत भयो भने सबै सचेत हुन्छन्।
अहिलेका युवा त सबैभन्दा सचेत हुन् नि, एआईको जमानामा छ, अल्गोरिदम प्रयोग गर्न सक्छन्।
होइन होइन, अहिलेको युवामा जति धेरै बेहोसी, जति धेरै निद्रा, जति धेरै भ्रम, झुट, असत्य छ, त्यति कहिले पनि युवाहरूमा थिएन। अहिलेको युवा त्यसको प्रमाण भन्नुहुन्छ भने त्यही हो त्यसको प्रमाण। सिंहदरबार लगायतका नेपालका विरासतहरू जल्नु त्यो त बेहोसीपन नै हो नि। अनि यसरी जसरी पहिला पछ्याउँथे पार्टीहरूलाई त्यसरी पछ्याउनु त्यो पनि बेहोसी हो। त्यसकारण अनि जो कसैले केही विचार, फरक विचार राख्दा त्यसको छाडा शब्दहरू प्रयोग गरेर गाली ग्लोज हुन्छ अथवा असभ्य भाषा प्रयोग गरिन्छ, त्यो पनि बेहोसीकै एउटा लक्षण हो। त्यसकारण पनि म दाबीका साथ भन्न सक्छु अहिले बढी जसो युवाहरू बेहोसीमा छन्, निद्रामा छन् र झुट भरम असत्यमा छन्। म यी युवाहरूलाई
त्यो सत्य भनेको चाहिँ तपाईँले बार बार सत्य भनेर भन्नुभयो कि तपाईँले दाबी गरेको सत्य चाहिँ कुन ज्ञानेन्द्र शाह हुन्?
होइन,
को हुन् त? प्रचण्ड हुन्?
कोही पनि होइन, सबैको भित्र छ त्यो।
रवि लामिछाने हुन्? तपाईँभित्र भएको सत्य के हो देखाउनुहोस् त।
रवि लामिछाने प्रचण्ड या सीमित मान्छेहरूलाई इङ्गित गरिराख्नु पर्दैन, उनीहरूलाई मात्रै देखाउनु पर्दैन, सबैको भित्र सत्य छ। तर हामीले आफूलाई चिन्न सक्नु पर्दछ। आफूलाई नचिनिकन त्यो बालेनलाई कसरी चिन्छ? यदि जसले बालेन शाहज्यूसँग फोटो खिच्नसम्म पाएको छैन त्यसले बालेन शाहज्यू राम्रो हो भनेर भन्छ भने त्यो कुरालाई कुन आधारमा मान्ने हामीले भन्नु न? जसले रवि लामिछानेज्यूसँग फोटो खिचाउन समेत पाएको छैन त्यसले यदि रवि लामिछाने राम्रा हुन् भनेर भन्छ भने कुन आधारमा हामीले त्यो पत्याइदिने, अथवा नराम्रा हुन् भन्छ भने पनि कसरी पत्याउने? कुरा यहाँ हो नि त। म सतही कुरा गरिराखेको छु, सत्य कुरा गरिराखेको छु। यो मेरो अभियान नै सत्यसँग युवाको साक्षात्कार गराउने
त्यो सत्य चाहिँ के हो त? मैले तपाईँलाई बार बार सत्यसँग भन्दै हुनुहुन्छ, त्यो सत्य चाहिँ के हो भने?
होइन। तपाईँले सोधे जस्तो फेरि सत्य के हो यो भन्न सकिँदैन, सत्य के हो भन्न सकिँदैन। यो अनुभव हुने कुरा हो। जब मान्छे जागृत हुन्छ, जब मान्छे सचेत हुन्छ,
जागृत के का लागि गराउने भने के? जस्तै अहिले भइरहेको जे भइरहेको छ यो सबै चाहिँ अजागृत हुन् भएनन् भनेर भन्नु त यो त तपाईँले आफैलाई मपाई गरे जस्तो भएन भने।
अहिले जे जे सुन्नु न, अहिले जे जे भइराखेका छन् त्यो सबै बेहोसीमा भइराखेका छन् त। त्यही त भने नि त मैले, बेहोस छन् युवाहरू र भइरहेछ।
ए होसमा आयो भने चाहिँ के हुनु पर्थ्यो, होसमा आएर चाहिँ के गर्नु पर्थ्यो भन्ने तपाईँको तर्क हो क्या?
जस्तो जस्तो हामी सोच्छौँ नि, राम राज्य चाहन्छौँ नि हामी त, हो त्यो राम राज्यको लागि युवा सचेत हुन आवश्यक।
रामराज्य भन्ने चाहिँ कहाँबाट आउँछ त त्यो
युवा सचेत भयो भने आउँछ, सचेत भयो भने आउँछ।
भनेको यहाँ चाहिँ अब कमण्डलु बोकेर हरे राम हरे कृष्ण गरेर हिँड्ने मान्छेहरूको जमात बढ्नु पर्यो भन्ने तपाईँको तर्क हो?
त्यस्तो होइन, सत्यसँग साक्षात्कार गर्नु भने त्यो मात्रै होइन।
राम राज्य भने चाहिँ के?
राम राज्य भनेको हामीले जो चाहन्छौँ नि, राम्रो राज्य व्यवस्था चाहन्छौँ नि, सुशासन चाहन्छौँ नि, त्यो सुशासन तब मात्रै हुन्छ जब युवा
तपाईँ राम राज्य किन भन्नु, हनुमान राज्य किन नभने?
होइन, त्यो एउटा सिम्बोलिक हो, साहित्यिक भाषा हो, त्यो सिम्बोलिक हो।
कृष्ण राज्य किन नभने?
त्यही त भने सिम्बोलिक हो, राम राज्यको सिम्बोलिक त त्यो भन्नुको अर्थ के हो भने यो लिटरेचर हो।
देवी राज्य किन नभने?
यसमा राम राज्य भन्नुको अर्थ सुशासनयुक्त देश। सुशासनयुक्त देश तब हुन्छ जब युवा जागृत हुन्छ।
रामको शासनमा यो सुशासन थियो?
सुशासन मान्न सकिन्छ त्यसलाई, मैले भने साहित्यिक भाषा, मैले
कसरी भन्नुहोस् त? कसरी साहित्यिक भाषामै मैले तपाईँलाई भने रामको समयमा, रामको शासनकालमा सुशासन थियो भने तपाईँ मान्नुहुन्छ?
होइन, त्यो राम राज्य भनेकै सुशासनयुक्त राज्यको प्रतीक हो क्या, त्यो साहित्यिक भाषामा।
सीतालाई त्यो वनवास किन पठाएको?
त्यो फरक कुरा हो, त्यो भित्र नजाउँ। मैले भन्नु खोजेँ सिम्बोलिकमा, साहित्यमा होइन, मैले
घरबाट किन लखेट्या गर्भवती सीतालाई? त्यो राम राज्यभित्र पर्छ, त्यो सुशासनभित्र पर्छ।
राम राज्य भन्नु साहित्यमा
तपाईँले चाहिँ अहिले यो खास तपाईँ नो अफेन्स, तपाईँलाई मैले तपाईँको यो अलिकति तपाईँ आफै पनि जाग्नुपर्छ कि भनेर, तपाईँ निन्द्रामा निन्द्रा भन्नु, तपाईँ आफै पनि जाग्नुपर्छ कि भनेर मैले प्रति प्रश्न तपाईँलाई गरेको हुँ। अन्यथा तपाईँको अभियानको तपाईँलाई शुभकामनै छ। तर तपाईँले अरूलाई चाहिँ असत्य छन्, गलत छन् भनेर भन्दै गर्दाखेरि तपाईँ पनि कतै न कतै म पनि गलतै पो छु कि भनेर कहिले आफूलाई फर्केर हेर्नु भएको छ?
होइन, असत्य र गलत भन्नुभन्दा पनि निद्रामा यसलाई म जोड दिन्छु। असत्य पनि भने, गलत पनि भने, तर भने पनि यो जोड दिने शब्द भनेको निद्रामा मैले भने। बढी जसो युवाहरू, एक हुल युवा निद्रामा छ हो, त्यसलाई जगाउने मेरो अभियान हो।
एक युवा निन्द्रामा छन्, त्यो भनेको चाहिँ को को हुन्? एक दुई दिन तपाईँले कोट गरिदिनुहोस् त।
1 2 3 भनेको सिंहदरबार लगायतका हाम्रा यो विरासतहरू जलाउने समूह जुन थियो नि, त्यो बेहोसी हो। अनि त्यसपछि अरू भाँड भैलो मचाउने, आन्दोलन गर्ने त्यो छ नि त, त्यो सबै बेहोसी हो। अनि त्यसपछि राजनीतिज्ञ र राजनीतिक दललाई पछ्याउने युवा पनि बेहोसी।
भन्नेहरूले त त्यसलाई त
इफ तपाईँ कुनै राजनीतिक दलको सदस्य हो भने तपाईँ बेहोसीमा हुनुहुन्छ, निद्रामा हुनुहुन्छ, यति हो।
तपाईँले चाहिँ के, तपाईँ आफूलाई बुद्धको रूपमा लिएर जान खोजेको हो कि ओसामा बिन लादेनको रूपमा भन्नुहोस् त?
होइन, म बुद्धको रूपमा पनि होइन, म दीपक हो, होइन, यति हो, यति। म आफ्नै रूपमा जान्छु, जुन मलाई रूप दिएको छ यो प्रकृतिले हो, त्यही रूपमा।
होइन, जुन कुरालाई तपाईँले स्थापित गर्नुहुँदैछ यो कुरा त तपाईँ एक्लैले गरेर हुँदैन। तपाईँलाई त तपाईँले बेहोसीमा रहेका युवाहरूलाई जगाएपछि फेरि त्यो युवाहरूले पनि तपाईँलाई पछ्याउलान्, एडमायर गर्लान्, होइन?
होइन
अनि त्यो युवाले तपाईँलाई फलोवर्स बनाइसकेपछि मेरो छेउमा नआइज त पर पर भाग भन्दा त नमिल्ला।
होइन, यो कम्पिटिसन यो कुनै राजनीति होइन। यो कस्तो हो भने सबै जाग्नुपर्छ, म यो चाहन्छु। तिनीहरूले के गर्लान् भोलि तिनीहरूको चिन्ता होइन, जो जागेर त्यो उनीहरूले के गर्लान् त्यो प्रगतिमा जल्ने या त्यस्तो होइन। जाग्नुपर्छ, जाग्नु अति आवश्यक छ, किनकि हामी जहिले पनि कुइराको काग बनिरहेका छौँ।
होइन, तपाईँलाई म यो भाइ सुत्या जस्तो लाग्छ तपाईँलाई?
नेपाली समाज फेरि एकपटक झुक्किएको छ। तपाईँ फेरि यसरी पर्सनल रूपमा यो क्वेसन नगर्नु होइन।
होइन, तपाईँले पुरै सुतेको सुतेको भन्नुभयो कि? तपाईँलाई यो भिडियो जो हामीले रेकर्ड गर्दैछौँ सामाजिक सञ्जालमा गइसकेपछि तपाईँलाई गाली गर्नेको ठुलो भिड लाग्नेछ, सुन्दै हुनुहुन्छ नि? कतिले तपाईँलाई भौतिक आक्रमण नै पनि गर्लान्, त्यो मलाई थाहा छैन, त्यो हामी ग्यारेन्टी लिँदैनौँ। तर तपाईँले जे भन्दै हुनुहुन्छ यसलाई तपाईँले निन्द्रामा छन् सबै भनेर भन्दै गर्दाखेरि यो चाहिँ आफै मात्रै जागेको, तपाईँ आफै म पाइ भएको जस्तो लाग्दैन भने?
मैले मपाई भनेन, मैले निद्रामा छन्, त्यो निद्रामा भएको त लक्षणहरू बताएँ नि त मैले। ती युवाहरू निद्रामा छन् जसले यहाँ त्यस्ता लक्षणहरू देखाउँदैछन्।
तपाईँले यो नेताहरूको पछि नलाग्न भनेर चाहिँ तपाईँले सावधान नेताहरूबाट भनेर एउटा किताब लेख्नु भएछ। कुन नेताहरूको पछि नलाग्न भनेर चाहिँ सावधान गराउनु भयो?
त्यसमा त्यो बुकभित्रै छ, बुकभित्रै छ।
त्यही बुकभित्रै छ।
राजनीति भए पनि हाम्रो देशमा यस्तो हुनुपर्छ कि पोलिटिक्स विदाउट पोलिटिसियन, राजनीतिज्ञ बिनाको राजनीति।
त्यो हुँदैन भने बोट बिनाको आँप खान्छु भनेर हुन्छ भने, बिरुवा बिनाको धान फलाउँछु भन्दा हुन्छ भने, बादल बिना पानी बर्सिन्छ भनेर भन्नु मिल्छ र भने?
यो भन्दै गर्दा होइन, यो सबै कुरा हामीले एकजुट भयौँ, सचेत भयौँ, सबैले लाग्यौँ भने जे पनि हुन्छ। हाम्रो यो समाजको सिस्टम छ नि,
कमिलाको त रानो हुन्छ, मौरीको रानो हुन्छ।
यो समाजको यो सिस्टम छ नि, यो सिस्टम हामीले बनाएको हो। त्यसकारण हामी योभन्दा बेटर सिस्टम पनि बनाउन सक्छौँ। यो सिस्टम गलत छ होइन, मैले भने पनि त्यो के हुन्छ भने मैले केही भन्नुलाई सुन्नु न, मैले केही भन्नका लागि केही भन्नुपर्छ एक्ज्याक्ट।
योभन्दा बेटर सिस्टम कस्तो सिस्टम भन्नुहोस् त? राजा ज्ञानेन्द्रलाई ल्याउने, आरएसएसले भनेको कुरा लिएर आउने?
सुन्नु न, म ठ्याक्कै एक्ज्याक्ट भन्न सक्दैन किनकि भाषा अपुग हुन्छ।
ओके।
मैले केही भन्नलाई पनि केही भन्नुपर्छ। तर मेरो खास कुरा के हो भने यो समाज, यो सिस्टम गलत छ, गलतै छ त नभनौँ, तर योभन्दा बेटर सिस्टम पनि हामी बनाउन सक्छौँ इफ युवाहरूले चाह्यो भने, युवाहरू जागृत भयो भने योभन्दा बेटर सिस्टम त्यो भएपछि थाहा हुन्छ।
त्यो कस्तो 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 हुनसक्छ भन्नुहोस् त? त्यो योभन्दा बेटर सिस्टम कसरी बनाउने भन्ने प्रश्न हो।
त्यही त भने युवा जागृत हुनु पर्यो पहिला।
म अहिले तपाईँले प्रश्न सोधिराख्ने केटा जाग्यो हो कि निदाएको भन्नुहोस् त?
तपाईँ अब त्यो त के हुन्छ भने तपाईँको केही तपाईँको समीपमा अरू मैले बस्नुपर्छ, यी पत्रकारमा पनि सुतेका होला, निदाएका तपाईँको छेउछाउमा हुन सक्छन्, जो अब पैसाको लागि खिच्छ या पक्ष लिएर समाचार छाप्छ, विपक्ष लिएर समाचार, मेरो फेरि दुइटै उस्तै हो है, पक्ष लिएर समाचार लेख्ने र विपक्षी भएर समाचार लेख्ने दुइटै निद्रामा छ।
तपाईँ कहिले जाग्नुहुन्छ? मैले त तपाईँ यो अन्तर्वार्ताको अन्तर निष्कर्षमा जाँदै गर्दा तपाईँ निदाइरहेको जस्तो लाग्यो।
जाग्नुपर्छ। मतलब तपाईँलाई त्यस्तो लाग्यो भने हुनसक्छ, तर मलाई लाग्छ कि म जागृत पुरुष हुँ, म जागिसकेँ।
तपाईँ कहिले जाग्नुहुन्छ? तपाईँको अभियान सफल होस्, तपाईँलाई शुभकामना छ। हस्, नमस्कार।
धन्यवाद तपाईँलाई यो सहयोगको लागि। हजुर नमस्कार, धन्यवाद।
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका श्रमदाता सन्तोष राई। सन्तोषजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद इन्द्र सर।
के छ, के गर्दै हुनुहुन्छ अहिले तपाईँहरूले? गतिविधि चाहिँ के छ? तपाईँहरू नगरमा हुनुहुन्थ्यो, अहिले प्रदेशमा जानुभएको छ क्यारे, के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ विशेष गरेर चाहिँ पार्टीको हिसाबमा कुरा गर्दा चाहिँ हामीले होइन हालै नै तपाईँको बुढानीलकण्ठ नगर तथा समिति संस्कृति पार्टीको तपाईँको एउटा सङ्गठन बनिसकेको छ, त्यसमा हामी काम गरिरहेका छौँ। लगायत अन्य विभिन्न संस्थामा पनि छु म र संस्थागत रूपमा पनि वृक्षारोपण कार्यक्रम, सरसफाइहरू काम गरिरहेका छौँ। यस विभिन्न काम चाहिँ हामीले नगरमा गरिरहेका छौँ होइन। र त्यसै अनुरूप नै यो आउँदो शनिबार तपाईँको असार 20 गते बिहान 10:30 बजी चाहिँ हामीले बुढानीलकण्ठ वडा नम्बर 1 मा रहेको स्थानमा एउटा निलोपुल भन्ने ठाउँ छ, त्यो ठाउँमा चाहिँ सरसफाइ अभियान गर्ने भन्ने निर्णय भइसकेको छ। त्यसको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले
ओके, अब तपाईँहरू त सरकारमा हुनुहुन्न अहिले, यानि कि मतलब तपाईँहरूको पार्टी सरकारमा छैन होइन, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको पार्टी चाहिँ प्रतिपक्षमा छ। यद्यपि सरकारको कामलाई चाहिँ कसरी बियालिरहनु भएको छ यहाँले, र सरकारले अहिले 100 मनको हनीमुन पिरियड कम्प्लिट गरेको हुनाले कसरी मूल्याङ्कन गर्नुभएको छ, के के देख्नु भएको छ सरकारले गरेको कामहरू के छ, त्यसो उल्लेखनीय कामहरू के गरेको देख्नुभयो?
सरकारले गरेको कामहरू चाहिँ खासै तपाईँको जनता समक्ष प्रतिफल दिने काम चाहिँ खासै गरेको देखिएन होइन। सरकार चाहिँ राष्ट्र राष्ट्रियताप्रति चाहिँ एकदम चुकेको प्रष्ट देखेको छ क्या। अन्य कामहरूमा चाहिँ औसतै देखिन्छ भने होइन, आफ्नो देश राष्ट्र र जनताप्रतिको जुन उत्तरदायित्व त्यो काममा छ त्यसमा चाहिँ सरकारको जिरो नै काम देखेको छ। त्यसमा चाहिँ सरकारको कुनै तपाईँको प्रतिफल दिने काम उहाँले गर्नुभएको छैन। अब केही सामान्य काम चाहिँ उहाँले गरेकै देखिन्छ होइन, त्यसमा झुट पनि बोल्नुहुन्न।
के के गरेको चाहिँ देखियो त?
जे होस् प्रशासनतिर गयो भने अलिकति चाँडो काम नै भइरहेको देखिन्छ अहिले होइन, र केही सुधार भएको चाहिँ हामीले अनुभूति गर्छौँ, छिटो सरी त्यो चाहिँ देखिन्छ होइन।
ए केही सुधार भएको, छिटो छरितो?
तर घाँस बाँस कपासमा चाहिँ जनता सङ्घर्ष गर्नु परेको स्थिति नै छ अहिले। सरकारको प्रमुख कुरा भनेको चाहिँ घाँस बाँस कपासै हुनुपर्थ्यो, त्यसमा चाहिँ सरकार लागेको पटक्कै देखेन। प्लस राष्ट्र राष्ट्रियता स्वाधीनता आत्मसम्मानको विषयमा भने चाहिँ सरकारको तपाईँको प्रश्न रूपमा देख्यो नि त। या बालेन शाहजीले नै नेपालले पनि भारतको सिमाना मेचेको छ जस्तो अभिव्यक्ति दिनुभयो होइन। यो भनेर त सम्पूर्ण नेपालीहरूको सिर झुक्नु हो नि त।
हजुर, जस्तै अहिले सरकारले 100 दिनको उपलब्धि देखाउनकै निम्ति यो चाहिँ साझा बसलाई चाहिँ ब्लू बस होइन नामाकरण गरेर चलाउने, सञ्चालनमा ल्याउने भनिरहेको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ त? के साझा बसलाई ब्लू बस नामाकरण गरेर अथवा त्यो हरियो निलो रङ्ग बनाएर चलाउनु के ठिक हो, सही हो, तपाईँलाई के लाग्छ?
सर जे सुकै भए पनि जे नाम दिए पनि जनताले डेलिभरी चाहिँ पाउनु पर्यो क्या, सुख सुविधा चाहिँ पाउनु पर्यो नि त, त्यो पो हेर्नु पर्यो त।
ए
म यो चाहिँ भन्दिनँ, जसरी हुन्छ जनताले चाहिँ त्यसलाई सुविधा ग्रहण गर्नु पर्यो, त्यो चाहिँ जनताले अब।
भनेपछि के साझा बस हुँदा जनताले सुविधा पाएको थिएन अनि ब्लू बस हुने बित्तिकै सुविधा पाउँछ हो?
त्यसैले सर मैले के भन्नु खोजेँ भन्दाखेरि जुन त्यो बस होस् यो बस होस् होइन, जनताले डेलिभरी पाएर आत्मसात गरेर राम्रो सुविधा पायो भने त स्वतः जनता खुसी भइहाल्छ नि त। यसलाई त्यो यो गर्नु आवश्यक छैन भन्नु खोजेको मैले। त्यसले गर्दाखेरि जे डेलिभरी गभर्मेन्टले दिनुपर्ने हो जनतालाई होइन, त्यो चाहिँ जनताले आत्मसात अनुभूति गर्नु पर्यो। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि ओहो रस सरकार पनि भन्ने कुरा हुन्छ नि त।
अनि तपाईँको विचार ठ्याक्कै यो ठिक हो या बेठिक हो त्यो ठ्याक्कै भन्नु न।
म चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि जे पहिलेको छ नि त्यसलाई नै निरन्तर गर्नु चाहिँ राम्रो हो होइन। त्यसलाई रूपान्तरण गरेर पाइन्छ भन्नु चाहिँ गलत हो। फेरि तपाईँले बुझ्नु भएन अहिले चाहिँ रूपान्तरण गरेर त्यसलाई अर्को नाम दिएर चाहिँ त्यसले चाहिँ काम गर्छ भन्ने के प्रमाण छ त? छैन नि त। जुन पहिले भइरहेको छ त्यसलाई चाहिँ निरन्तरता दिएको चाहिँ राम्रो हो क्या जस्तो मलाई लाग्छ होइन। मेरो विचारमा चाहिँ यो त्यो गरेर भन्दा पनि पहिले जुन डेलिभरी आइरहेको छ त्यसलाई नै अझै तपाईँको राम्रो बनाएर अगाडि बढाउनु चाहिँ राम्रो जस्तो मलाई लाग्छ।
होइन, साझा संस्थाको एउटा आफ्नै समय अस्तित्व छ होइन, साझा संस्थाको आफ्नै अस्तित्व हुँदाहुँदै होइन कुनै पार्टीको ब्रान्डिङ गर्नको निम्ति निलो बस अथवा ब्लू बस सञ्चालन राम्रो हो र, किनभने यो त साझाको आफ्नै प्रपर्टी हो होइन, त्यो त्यसमा नेपाल सरकारको पनि लगानी छ, केही अरू के अरे स्थानीय सरकारहरूको लगानी हुन्छन् होइन। ती चाहिँ नि लगानी भएका बसहरूलाई चाहिँ अहिले कुनै एक पार्टीको ब्रान्डिङ गर्नको निम्ति प्रयोगमा आउने देखियो नि त ब्लु बस बनाउँदा त।
तपाईँको प्रश्न मैले चाहिँ बुझेँ, त्यो प्रसङ्गमा भन्थ्यो त सरासर गलत हो नि त। साझा भनेको त यसमा त सम्पूर्ण तपाईँको कुनै धर्म जात कुनै दल पार्टीभन्दा माथि हुनु पऱ्यो नि त, त्यो त सबै नेपालीले अनुभूति गर्नु पऱ्यो नि त होइन।
होइन, साझा भनेको कुनै समय एकदम राम्रो चलेको थियो होइन, गीत पनि हामीले सुन्थ्यौँ, साझा बसमा जो पनि चढ्दछ क्यालेन्डरले 2 रुपियाँको टिकट काट्दछ भनेर गीत थियो होइन, हामी सुन्थ्यौँ होइन, त्यो गीत सुन्थ्यौँ।
थियो थियो होइन होइन त्यो अझै त
अब त्यो गीत सुन्दा सुन्दै पछाडि साझा संस्था धराशी भयो होइन, एकदम त्यो धर्म आयो, त्यसको अस्तित्व नै सङ्कटमा पर्यो। फेरि पछाडि तपाईँको जेनतेन गरेर फेरि त्यसलाई अस्तित्वमा ल्याइयो। अहिले राम्रै तरिकाले चलिरहेको छ। तपाईँहरूको बुढा नीलकण्ठदेखि तपाईँको यता लगनखेल चल्छ, तपाईँको होइन लगनखेलदेखि तपाईँको यता बसपार्क चल्छ, त्यहाँदेखि यता तपाईँको नागढुङ्गादेखि एयरपोर्ट चल्छ, त टाढो टाढो त लेलेतिर पुग्छ, गोदावरीतिर थुप्रै ठाउँ पुग्छ क्या, अहिले ढुङ्गेन्द्र पुग्छ।
लगनखेल बस पार्क
अब यसरी सेवा दिइरहेको अवस्थामा अहिले फेरि साझालाई के साझाको अस्तित्व सक्ने खेल खेलेको त होइन कतै भन्ने शङ्का पनि त भयो नि त।
होइन होइन तपाईँको प्रश्न मैले बुझेँ। मैले मेरो यसमा चाहिँ के धारणा छ भन्दाखेरि कुनै पनि तपाईँको साझा सरकारी कुराहरू छ नि त्यसलाई कुनै पार्टी अन्तर्गत ल्याउनु सरासर गलत हो। यदि सरकारले त्यो गर्नु खोज्छ भने त्यो त एकदम गलत कुरो हो, त्यसलाई सरकारले एकदम सच्याउनु पर्ने हुन्छ होइन। अहिले जस्तै तपाईँको कुनै रासपाको होला, कुनै एमाले होला, कङ्ग्रेस होला होइन, संसदीय पार्टी होला होइन, त्यो पार्टीको दबाब र प्रभावमा चाहिँ कुनै पनि साझा सङ्गठन पर्नु भएन, त्यो साझा पनि पर्नु भएन। साझा बस भनेको त कुनै बेला त हामी 1 रुपियाँ 4 आना 8 आना तिरेर पनि त चढेको हो नि त, एक रिनोट घुम्दाखेरि त्यो स्थिति थियो होइन। यसको आफ्नै तपाईँको एउटा इमेज छ होइन, आफ्नै यसको एउटा लेभल छ। त्यसले गर्दाखेरि यस्तो कुरामा कुनै पनि दलले तपाईँको राजनीतिकरण गर्नु हुँदैन र यसमा चाहिँ राजनीतिक कुराहरू आउनु भएन। यदि आउँछ भने त्यसमा चाहिँ सम्पूर्ण नेपाली एक भएर प्रतिकार गर्नुपर्छ भन्ने मेरो मान्यता होइन। त्यसैले गर्दाखेरि अहिले जुन तपाईँले भन्नुभयो चाहिँ हाम्रो निलो निलो गर्ने अझै त रासोपाकोलाई अगाडि बढाउने जुन प्रकारको आइरहेछ नि पार्टीगत रूपमा, यस्तो हुन्छ भने चाहिँ हामीले अगाडि फ्रन्टमा आएर चाहिँ सरकारलाई दबाब दिनुपर्ने हुन्छ। किनभने यस्तो कुराहरूमा कुनै राजनीतिक चलखेल हुन दिनु पटक्कै हुँदैन हामीले। यदि त्यो हुन्छ त साझा बस सिधेर जान्छ, समाप्त भएर जान्छ। त्यसले राजनीतिक कुरामा चाहिँ यस्तोमा पटक्कै हुनुहुन्न भन्ने मेरो मान्यता हो।
म चाहिँ यो पार्टीको नितान्त फाइदाको निम्ति यो गरिँदैछ भन्ने तपाईँको बुझाइ।
त्यो यदि उनीहरूले हो भने त्यो स्वयं त्यो पार्टी नै सिद्धिन्छ जस्तो मलाई लाग्छ क्या, किनभने त्यो पनि गर्नु नराम्रो हो नि त। अहिलेको जमानामा तपाईँको सम्पूर्ण कुराहरू माहौलमा हातमा त मोबाइल छ, सबै कुरा थाहा भइहाल्छ होइन, र सकेसम्म कुनै पनि दलले त्यसो गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो होइन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो नगरेकै राम्रो जस्तो मलाई लाग्छ। त्यो
ओके ओके, अहिले तपाईँको एउटा कुरो पनि उठिरहेछ क्या, जसरी यो तपाईँहरूको पार्टीमा होइन एउटा अहिले खुब चर्चा चलेको छ, यो मध्य प्रदेशका दिपकजङ ठाकुरलाई पार्टीले कारवाही गरेको भन्ने कुरो उठिराखेको छ होइन। यो विषय चाहिँ खास के हो होइन, तपाईँले कसरी बुझ्नु भएको छ होइन? कारवाही गर्नुपर्ने नै थियो कि कारवाही गर्नु गलत भयो कि यो जनआस्थाले चाहिँ के के अर्कै अर्कै तरिकाको समाचारहरू बनाइराखेका छन्, त्यसको प्रतिकारमा विनोदले चाहिँ तपाईँको दिपकजङले चाहिँ अनेक प्रकारका स्ट्याटसहरू लेखिरहेका छन् होइन, आक्रोशित भइरहेका छन्। यो विषय चाहिँ खास के हो, कसरी बुझ्नुभएको छ यहाँले?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यदि जो कोही होस् होइन, एबिसिडी उहाँको मात्र म नाम लिन्न होइन, जसले पनि पार्टी सङ्गठनमा चाहिँ हामीले काम गर्दाखेरि यदि गलत गरिन्छ भने नि त्यो मान्छेलाई चाहिँ सिधै रूपमा तपाईँको स्पष्टीकरण लिएर चाहिँ उहाँलाई बाहिर गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ होइन, जोसुकै होस्, इभन मै नै होस् होइन। त्यसले गर्दाखेरि एउटा व्यक्तिले गर्दाखेरि पार्टी धराशायी बन्नु भएन, पार्टीमा धमिलोपन खेल्नु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जोसुकै भए पनि होइन, यदि गलत गरिन्छ भने चाहिँ हामीले पार्टीको त्यो अवधारणा अनुसार नै हामीलाई कारवाही गरेर हामी स्वयं भोग्नु चाहिँ हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा व्यक्तिमा मात्र गइनँ के,
होइन भनेपछि दिपकजङ ठाकुरलाई कारवाही गर्नु सही हो, सही गर्नुभएको अध्यक्षज्यूले?
अनि अब उहाँले केही न केही गर्नुभयो त उहाँले गर्नुभयो त, त्यत्तिकै त उहाँले नर्मली जस्तै म पनि छु, तपाईँ पनि हुनुहुन्छ होइन, जो कोही हुनुहुन्छ होइन, हामी सदस्य ल्याएका छौँ ल, हामीलाई पनि त तुरन्त कारवाही गर्नुपर्ने हो नि त उहाँले होइन। केही न केही खराब भइसकेपछि मात्र उहाँले चाहिँ कारवाही गर्नुहुन्छ भन्ने चाहिँ म पूर्ण विश्वास छु क्या। त्यसैले गर्दाखेरि उहाँलाई उहाँले जुन प्रकारले हेर्नुहुन्छ, मान्छे अवलोकन गर्नुहुन्छ नि, जुन प्रकार रिडिङ गर्नुहुन्छ नि, त्यो रिडिङ गर्ने क्षमतामा नेपालमा मलाई लाग्छ नेताहरूमा त्यसो गुणै छ जस्तो लाग्दैन। उहाँले हतपत एक्सन लिनुहुन्न, लिइसकेपछि फेरि उहाँ ब्याक पनि हुनुहुन्न क्या। त्यसले गर्दाखेरि उहाँले समग्र रूपमा चाहिँ जुन चाहिँ होइन एउटा उहाँको जुन चाहिँ प्रुफ भेटाउनु भएको छ होइन, त्यस आधारमा नै उहाँलाई त्यो गरेको जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु।
अब यसले गर्दाखेरि मधेस प्रदेशमा पार्टीको सङ्गठन विस्तारको लागि कस्तो असर पार्छ कि पर्दैन?
अब गलत मान्छेलाई कारवाही गर्दैमा होइन अब त्यो क्षेत्रमा नराम्रो हुन्छ भन्ने त मेरो भन्नु केही छैन होइन। सही मान्छेहरू आउँदै गर्छन्, नराम्रो मान्छेहरू आउँछन् जान्छन्, आउने
होइन, कतिपयको बुझाइ के रहन्छ भन्दाखेरि मधेसी भएको कारणले कारवाही गर्यो भनेर पनि त्यो बुझ्लान् कि भन्ने डर क्या एउटा।
सर यस्तो पो त, अब बाहुनलाई गर भने बाहुनलाई भएको कारणले, नेवारलाई गर भने नेवारको भएको कारणले, राईलाई गर राईको कारणले यसरी पार्टी चल्छ र चल्दैन नि त। पार्टी त एउटा इथिक्स चल्छ, पार्टीको एउटा नर्म्स एन्ड भ्यालुज हुन्छ होइन। त्यसमा जो जो रहँदैन नि, जो जो गलत गर्छ नि सबैले कारवाही भोग्नै, कारवाही सबैलाई गर्नै पर्छ होइन। र मलाई लाग्छ एउटा मधेसको व्यक्तिले नराम्रो गर्यो भन्दैमा त्यो सबै मधेसीहरू त्यहीपट्टि जान्छ जस्तो मलाई लाग्दैन क्या। त्यो धेरै राम्रा पनि व्यक्तिहरू हुन्छन् होइन, झन् चुनिने अवसर हुन्छ नि त मान्छेहरूलाई। त्यसमा उहाँलाई कारवाही गर्नु भनेको त अरू मान्छेहरू राम्रो भएर आउँछ नि त, ओहो यसो गर्नु हुन रहेछ भनेर एउटा चेतना पनि त जान्छन् उनीहरूलाई। त्यसले गर्दाखेरि म चाहिँ के ठान्छु भन्दाखेरि यस्तो विषयमा चाहिँ गलत मान्छेलाई कारवाही गर्नै पर्छ। यदि गरेन भने चाहिँ वास्तवमा उहाँ चाहिँ नगर्ने चाहिँ दोषी हुन्छ क्या। यदि अध्यक्षज्यूले त गर्नु भएन चाहिँ उहाँ चाहिँ दोषी हो।
ए
त्यसले गर्दाखेरि उहाँले सही र गलत छुट्याएर होइन, गुण र दोष छुट्याएर चाहिँ उहाँले निर्णय गर्नुपर्ने हुन्छ र दोषलाई दोषीलाई दोषी कारवाही गर्नै पर्छ भन्ने मान्यतामा जानुपर्छ क्या। त्यसैले त गर्दाखेरि यो संसदीय पार्टी भयो त। अन्य पार्टीमा त तपाईँको उहाँको कार्यकर्ताले तपाईँको गलत काम गर्दा, भ्रष्टाचार गर्दा, दुनियाँ तपाईँको देशद्रोही काम गर्दाखेरि के गर्छ, अध्यक्षले बचाएको पाइन्छ नि त होइन। तर उहाँले बचाउनुहुन्न, त्यही फरक छ क्या अरू र उहाँमा। त्यसले गर्दाखेरि उहाँप्रति चाहिँ हामी लागेको जस्तो मलाई लाग्छ है सबैजनाहरू।
ओके, अहिले तपाईँहरूकै पार्टी अध्यक्ष माननीय हर्क साम्पाङले भर्खरै दार्चुला पुगेर त्यहाँ निर्माण भएको झोलुङ्गे पुललाई चाहिँ उद्घाटन र हस्तान्तरण गरेर पनि फर्किनु भएको छ। यो तपाईँकै पार्टी अध्यक्षको परिकल्पनामा बनेको पुल थियो र त्यहाँ 85 दिन लगाएर श्रमदाताहरूले श्रमदान मार्फत पुल निर्माण गर्नुभएको छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँ?
मैले स्ट्याटस पनि भनेको थिएँ, वास्तवमा हामीले भगवान् भगवान् भनिन्छ नि, यो भगवान् भने त एउटा तपाईँको एउटा इमेज होइन, एउटा आस्था जस्तो मलाई लाग्छ क्या। किनभने हामी कसैले भगवान् देखाएको छैनौँ होइन। र मैले भने त्यो दार्चुलामा काम जसले गर्यो नि श्रमदाता, वास्तवमा उहाँ चाहिँ भगवान् हो क्या मेरो विचारमा चाहिँ। कमसेकम त्यो उहाँले नदेखेको ठाउँ, नचिनेको ठाउँमा गएर होइन, त्यहाँ गएर त्यस्तो विकट ठाउँमा चाहिँ गएर त्यहाँको जनतालाई होइन एउटा राम्रो बाटो बनाइदिनु, राम्रो झोलुङ्गे बनाइदिनु भने त उहाँ चाहिँ वास्तव भगवान् हो नि त। किन भन्दा कतिजना मान्छे उहाँले बचाउँदै हुनुहुन्छ त, ती 38-40 जना मान्छे त तपाईँको त्यो खोलामा डुबेर त्यो झरेर झोलुङबाट झरेर मरेको रेकर्ड आइसकेको छ त होइन। त्यस्तो काम चाहिँ वास्तवमा भगवान्ले गर्छ क्या। त्यो नेतृत्व गर्ने चाहिँ फेरि को, हाम्रो हर्क साम्पाङजी हो क्या। उहाँको कन्सेप्टमा आएर त्यो गरेको हो नि त। उहाँ पनि त्यसैले भगवान्कै रूपमा हामीले हेर्नुपर्छ क्या। अब तपाईँ विचार गर्नुहोस् न, मेचीदेखि महाकालीसम्म होइन जोड्नु सक्ने क्षमता भएको आजसम्म कुनै नेता देख्नुभयो तपाईँले? म त हर्क साम्पाङ मात्रै देखेँ त प्रश्न रूपमा होइन। उहाँलाई के मतलब त्यो दार्चुलाको त्यस्तो सोच्ने हो भने के मतलब थियो त? तर उहाँले के सम्झिनु भयो, यो पनि के भयो, मेरै देशको भूगोल हो, उहाँहरू पनि नेपाली जनताहरू हुन् भनेर होइन जुन काम गर्नुभयो नि त्यसको उच्च सम्मान भन्दा पनि नेक्स्ट लेभलको सम्मान मेरो चाहिँ छ होइन। र राष्ट्र अन्तर्राष्ट्रिय लेभलले मिडियाले पनि उहाँ जस्तोको विषय, उहाँ जस्तोको न्युजलाई चाहिँ कभर गरेर नि राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार उहाँलाई दिनुपर्छ जस्तो म ठान्दछु क्या। किनभने त्यो काम उहाँले त्यो प्रकारको काम गर्नुभएको छ नि त। नेपालको इतिहासमा हेर्नुहोस् आजसम्म होइन, कस्ता कस्ता कतिवटा प्रधानमन्त्रीहरू आए होइन, एउटा सिङ्का भाँच्ने प्रधानमन्त्री आयो त दार्चुला, उहाँले दार्चुला भनेको त उहाँले पनि पढ्नु त भएको थियो नि त, पुग्नु भएको थियो, काम गर्नु भएको थियो भन्नुहोस् त, थियो त। अझै लेटेस्टमा पनि हेर्नुहुन्छ तपाईँको होइन, राजसभा भन्ने जुन अहिलेको आएको सरकार हुनुहुन्छ नि त, उहाँहरू त झन् विश्व पढेर आएको भएको मान्छे, अक्सफोर्डमा पढेको लेभलमा पढेको त्यहाँ छ नि माननीयहरू होइन त, खोइ उहाँहरू दार्चुला पुग्नु भयो त, त्यो पढे लेखेको। त्यसले गर्दाखेरि जो आफ्नो देशको विकट ठाउँमा गएर तपाईँको काम गर्छ, रात दिन खट्छ होइन, त्यहाँको जनतालाई सुविधा दिन्छ भने नि त्यो चाहिँ वास्तविक जनप्रतिनिधि हो र माननीय हुनु लायकको व्यक्ति जस्तो मलाई लाग्छ क्या। त्यसैले हर्क साम्पाङज्यूलाई चाहिँ हामीले एउटा होइन, म माननीय त हो तर भगवान् खोज्नु पर्दैन, म भन्छु हर्क साम्पाङै भगवान्को रूप जस्तो लाग्छ क्या। उहाँको काम चाहिँ हेर्दा, उहाँको काम हेर्दा
ए तपाईँलाई चाहिँ हर्क साम्पाङ भगवान्को एउटा रूप जस्तो लाग्छ।
यथार्थ कुरो हो। किन भन्दाखेरि तपाईँको काठमाडौँमा म बसेँ लगभग तपाईँको काठमाडौँमा 45-46 आएको होइन, त्यहाँदेखि 28-29 वर्षमा मेलम्चीको पानी मरेर लिए साथीहरूले है, हर्क साम्पाङज्यूले धरानमा तपाईँको 2-3 महिनामा पानी लिएर देख्नुभयो है। ल हेर्नुहोस् है, त्यति फरक, त्यो पनि राष्ट्रिय बजेटले होइन नि त होइन। दार्चुलामा साला होइन त्यत्रो वर्षदेखि दार्चुला दार्चुला यस्तो ठाउँ दुनियाँ भन्यो होइन, हो कि होइन? एउटा दार्चुलामा कसैले पुल हाल्नु सक्यो त? उहाँले के भयो, तपाईँ एराउन्ड 85 दिनमा तपाईँको के भनौँ पुल गठन गरेर आइसक्नु भयो। त्यो पनि सरकारी बजेट हो त होइन है, जनताले श्रमदानबाट दिएको पैसाले होइन। यस्तोलाई भगवान् नभने कस्तोलाई भगवान् भन्नु त, भन्नुहोस् त लु। ढुङ्गामा भगवान् पुजेर भगवान्ले त्यहाँ तपाईँलाई दिन्छ कि? त्यहाँ त बाटो बनाइदियो नि त होइन र, मान्छेको ज्यान बच्यो। मान्छे भगवान् भनेको त्यो हो क्या सर।
तर फेरि यस्तै मान्छेलाई भगवान् मान्नेहरूले चाहिँ बिगार्छ भन्छ नि त, तपाईँले कति बिगार्न खोज्नु भएको होइन?
सर सुन्नु,
मान्छेलाई, जिउँदो मान्छेलाई भगवान् मानेर
अनि भगवान् को मलाई भन्नुहोस् त, अनि ल भगवान् भन्नुहोस् त, लु भन्नुहोस् त, भगवान् चाहिँ के हो त, क्या भगवान् के हो त भन्नुहोस् त ल।
को
ल भगवान् मलाई देखाउनुहोस् त, राम देखाउनुहोस्, श्याम देखाउनुहोस् तपाईँको। लु सुन्नु न लु,
तपाईँले भन्नुभयो त भगवान्को अर्को रूप भन्नुभयो नि त अघि नै, तपाईँलाई थाहा थियो नि त भन्नुभयो।
त्यही त मैले भनेको भगवान् भनेको वास्तवमा मान्छे नै हो होइन, मान्छे नै हुन्छ नि भगवान् भनेको चाहिँ होइन। तर राम्रो काम गर्ने चाहिँ भगवान् हो क्या वास्तवमा।
ए राम्रो काम गर्ने।
राम्रो काम गर्ने मान्छे चाहिँ वास्तवमा के हो, भगवान् बुद्ध पनि त मान्छे नै हो होइन, हो कि भन्नुहोस् त। राम्रो काम गरेर भगवान् हुनुभयो त हो कि होइन भन्नु न। उहाँहरूले पनि राम्रो काम गर्नुभएको छ हर्क साम्पाङलाई पनि होइन। हर्क साम्पाङलाई सम्पूर्ण नेपालीहरूले मलाई त फोटो राखेर पूजा गर्दै फरक पर्छ मलाई लाग्दैन, किन यथार्थ कुरो यो चाहिँ ढाँटेको होइन फेरि होइन।
तपाईँले पूजा गर्नुभयो फोटोको?
म त त्योभन्दा मनदेखि चाहिँ उहाँलाई मान्छु क्या,
होइन होइन, तपाईँले पनि त ठुल्ठुलो फोटो घरमा भित्ताभरि राख्नु भएको छ होइन, पूजा गर्नुभयो कि भएन?
बनाएको छु। अब त्यो मनमा चाहिँ पूजा गरेको छु उहाँलाई, त्यो सम्मान गरेर मैले त्यहाँ राखिदिएको होइन। तर अब बिस्तारै बिस्तारै तपाईँ हेर्नुहोस्, एउटा यस्तो समय आउँछ होइन, हर्क साम्पाङ पनि यस्तो थियो है भनेपछि हर्क साम्पाङ भगवान् भनेर बच्चाहरूले पनि पढ्ने मजा लाग्छ। जस्तै राम कृष्ण होइन तपाईँको थियो त पहिले होइन र, तपाईँको हेर्नुहोस् त यो दुनियाँ हामीले पढाएको छ नि त बुद्धहरू होइन, पहिले मान्छे रूपै नै होइन, उहाँहरूको काम सकारात्मक भएर त उहाँलाई सबै पुज्दै आएको हो नि त होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यू पनि एउटा भगवान्को रूपमा स्थापित भइसक्नु भएको छ होइन। उहाँको बोलीचाली हिँडाइ हेर्नुहोस् होइन, सरल छ। त्यसैले गर्दाखेरि उहाँको कामलाई चाहिँ हामी सम्पूर्ण नेपाली सेल्युटै गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अन्तिममा छु। अब तपाईँहरूले त्यहाँ के के गर्दै हुनुहुन्छ अबको यो निकट भविष्यमा?
अब चाहिँ हाम्रो भोलि चाहिँ हाम्रो शनिबार हो होइन, भोलि चाहिँ तपाईँको असार 20 गते शनिबार बुढानीलकण्ठ वडा नम्बर 1 मा चाहिँ हामी बुढानीलकण्ठमा समिति छौँ हाम्रो श्रमशक्ति पार्टीको, त्यो समितिले श्रमदान चलाउँदैछौँ। त्यसको लागि चाहिँ हर्क साम्पाङज्यूलाई पनि आज हामी एउटा लेटर पनि दिन्छौँ होइन, सायद उहाँ आउनुभयो भने उहाँलाई एउटा आउने हामी एउटा पत्र पनि बुझाउनेछौँ होइन। भ्याउनु भयो भने सायद आउनुहुन्छ होला, भ्याउनु भने आउनुहुन्न होइन। तर हामी नआए तापनि आए तापनि हामी कन्टिन्यूमा चाहिँ त्यहाँ श्रमदान गरिरहन्छौँ होइन। अब हामीले सबै वडा वडातिर पुग्नुपर्ने हुन्छ र सबै नगरका महानुभावहरूलाई चाहिँ हामी बटुलेर अगाडि काममा अगाडि बढ्नेछौँ।
हस्, thank you.
धन्यवाद सर, धन्यवाद।